बख्तरबद्ध गाडीहरूसँग, अत्याधुनिक हतियारहरूसँग ऊ पौठेजोरी खेलिरहेको थियो। खाली खुट्टा, भोको पेट, मुक्ति क्षेत्रको महासमर कलङ्की 14औं दिन थियो। बख्तरबद्ध गाडीहरूसँग, अत्याधुनिक हतियारहरूसँग ऊ पौठेजोरी खेलिरहेको थियो। खाली खुट्टा, भोको पेट, मुक्ति क्षेत्रको महासमर कलङ्की 14औं दिन थियो। क्रान्तिको रापसँगै बुलन्द आवाजसँगै, क्रान्तिको रापसँगै बुलन्द आवाजसँगै शङ्खघोष भइसक्दा युद्धको म आत्तिएँ सम्भावित दुर्घटनासँग। ऊ मुठी उठाउँदै अगाडि बढ्दै थियो। मैले रोक्दै भने, आवेशमा आएर काम बन्दैन, गोली चल्न सक्छ। ऊ आगो जस्तै थियो रापिलो, समयभन्दा अगाडि बढ्दै ऊ गर्जियो। ऊ आगो जस्तै थियो रापिलो, समयभन्दा अगाडि बढ्दै ऊ गर्जियो। यो नौलो इतिहासको पहिलो अनुच्छेद हो जो आज लेखिँदैछ र म चाहन्छु त्यो अनुच्छेदको पहिलो शब्द बनु। दाई उत्तेजित हुनुहुँदैन मैले भने। दाई उत्तेजित हुनुहुँदैन मैले भने। ऊ तुफानियो। म तिमी जति पढेको छैन, म मजदुर हुँ। म स्पष्ट छु कि तिमीले पढेको इतिहास झुटो हो। झुटो इतिहासको खरानीबाट नयाँ इतिहास शुभारम्भ हुँदैछ। दाई, म बोल्न खोज्दै थिएँ, उसले रोक्यो र भन्यो, सुन सुन, महाराजाहरूको जीवनी तिमीले इतिहास भनेर पढ्यौ, वास्तविक इतिहास त लेखिएकै छैन। मैले सोधेँ, कसरी? प्रताप मल्ल व्यभिचारी होइबक्सन्थ्यो र पनि महान होइबक्सन्थ्यो। प्रताप मल्ल व्यभिचारी होइबक्सन्थ्यो र पनि महान होइबक्सन्थ्यो। रणबहादुर शाह खुस्केट होइबक्सन्थ्यो र पनि महान होइबक्सन्थ्यो। सुरेन्द्र सुसारेहरूसँग लसपस गरिबक्सन्थ्यो र पनि महान होइबक्सन्थ्यो। त्रिभुवन धोकेबाज होइबक्सन्थ्यो र पनि महान होइबक्सन्थ्यो, किनकि उहाँहरू शासक होइबक्सन्थ्यो। यो पनि कहीँ इतिहास हुन सक्छ? म चाहन्न कि मेरो भावी पुस्ताले व्यभिचारी तानाशाहका जीवनीहरू इतिहास भनेर पढोस् र म चाहन्न कि मेरा सन्तानले श्री 5 ज्ञानेन्द्र महान होइबक्सन्थ्यो, श्री 5 पारस विद्वान होइबक्सन्थ्यो भनेर पढ्नु परोस्। ऊ त्यो हेर, ऊ त्यो हेर, त्यो जलिरहेको टायर होइन। ऊ त्यो हेर, त्यो जलिरहेको टायर होइन, तिमीले पढेको झुटो इतिहास हो। त्यसैको खरानीमा रगतको मसीले म नयाँ इतिहासको थालनी गर्न चाहन्छु। ऊ त्यो हेर, त्यो जलिरहेको टायर होइन, तिमीले पढेको झुटो इतिहास हो। त्यसैको खरानीमा रगतको मसीले म नयाँ इतिहासको थालनी गर्न चाहन्छु। म उत्खनन गर्छु इतिहासको, म उत्खनन गर्छु इतिहासको, वास्तविक इतिहासको। को हो कृष्ण मन्दिरको निर्माता? को हो 55 झ्याले कलाको परिकल्पनाकार? अनि कसको शिल्पी हो जसले काष्ठमण्डप बनायो? म पत्याउँदिन, म पत्याउँदिन कहिल्यै ढुङ्गा नछुने अल्छी सिद्धि नरसिंहले कृष्ण मन्दिर बनाए भनेर। म स्वीकार्दिन, म स्वीकार्दिन कहिल्यै छिनो नसमात्ने शासकहरूले भातगाउँ बनाए भनेर। यो सब अन्याय हो, अन्याय। यो सब अन्याय हो, अन्याय। वास्तविक इतिहासका निर्माता माथिको घोर अन्याय। यो घोर अपराध म सुन्न सक्दिनँ। म लेख्न चाहन्छु, एकताको प्रतीक कुनै शासक होइनन्, बरु विषय नगर्जीहरू हुन्। म लेख्न चाहन्छु, एकताका प्रतीक कुनै शासक होइनन्, बरु विषय नगर्जीहरू हुन्। नडराऊ, म मर्दिनँ, म त अजम्बरी हुन चाहन्छु। ऊ बोल्दै थियो। आकाशमा सैनिक विमान घुम्दै थियो। एक्कासी गोलीका पर्रा छुटे। मलाई झट्कारेर मुठी उचाल्दै ऊ अगाडि बढ्यो, धेरै अगाडि, समयभन्दा पनि अगाडि, र इतिहास रच्दै ऊ शहिद भयो।